त्रिदेशीय लिंक रोडको रूपमा रहेको किमाथांका-जोगबनी सडकको सोमबार ब्रेक थ्रु भएको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिका स्थित च्याम्ताङ घोङगोप्पा खण्डको करिब 10 किलोमिटर क्षेत्रमा कडा चट्टान फोड्न विस्फोटक पदार्थ आवश्यक पर्ने देखिएपछि 2076 भदौ 22 गतेको मन्त्रिपरिषद बैठकले नेपाली सेनालाई ट्र्याक खोल्न दिने निर्णय गरेको थियो। नेपाली सेनाले चट्टानी भिर फुटाइसकेपछि ऊर्जा मन्त्री दीपक खड्का, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई, पूर्व सांसद राजेन्द्र गौतम समेतको टोली घोङगोप्पा पुगेर सडक ब्रेक थ्रु गर्नुभएको हो। खाँडबारी किमाथांका सडकले त्रिदेशीय पारवहनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकाले नेपाल, भारत र चीनका अलावा बङ्गलादेश समेतले फाइदा लिन सक्ने मन्त्री खड्काले उल्लेख गर्नुभयो। सडकको स्तरोन्नतिका लागि आवश्यक बजेट विनियोजन गर्न उहाँले भौतिक पूर्वाधार मन्त्रालयलाई आग्रह समेत गर्नुभयो।
चीन, भारत र नेपाललाई जोड्ने गर्छ र यसले भोलिका दिनमा यहाँको व्यापार व्यवसाय, दुई देश ठुला देशहरू बीचको व्यापार व्यवसाय पनि यही बाटो हुँदै जाने, रोजगारी सिर्जना हुने र दुई देशका पर्यटकहरू सहजै रूपमा नेपाल भित्रिन सक्ने र यसले ठुलो आय आर्जनको क्षेत्रलाई चाहिँ सहयोग पुर्याउने भन्ने मैले ल्याएको छु।
यो खण्डमा सेनाले डबल लेनको 10.5 किलोमिटर सडक निर्माण पूरा गरिसकेको छ। सदरमुकाम खाँडबारीबाट च्याम्टाङसम्मको 134 किलोमिटर सडक भने यसअघि नै निर्माण भइसकेको छ। किमाथाङ्काबाट घोमघोप्पासम्म 14 किलोमिटर सडकको पनि ट्र्याक खुलिसकेको थियो। खाँडबारी किमाथांका सडकले करिब 158 किलोमिटर रहेको उत्तर दक्षिण कोशी सडक योजनाले जनाएको छ। खाँडबारी किमाथांका सडकको दूरी 158 किलोमिटर रहेको उत्तर दक्षिण कोशी सडक योजनाले जनाएको छ। नेपाली सेनाद्वारा निर्माण भइरहेको उक्त सडक मुलुकको विकासमा महत्त्वपूर्ण पूर्वाधारका रूपमा रहेको रक्षा मन्त्री राईले बताउनुभयो। उहाँले समय अगावै सडकको ट्र्याक खोल्ने काम सम्पन्न भएको भन्दै नेपाली सेनालाई धन्यवाद समेत दिनुभयो। पूर्वको किमाथांका, पश्चिमको हिल्सा र केरुङ नाकालाई सरकारले प्राथमिकतामा राखेको उल्लेख गर्दै उहाँले अब बाँकी काम पनि चाँडो सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिनुभयो।
जनप्रतिनिधिहरूले बार बार हामीलाई यो मार्ग छिटो बनाइयोस् भन्ने कुरामा तपाईँले घचघच्याउनु भएको छ, त्यसमा हाम्रो नजर छ। यो सरकारले चाइनासँग जोड्ने बाटो सबैभन्दा होचो हिउँदो बर्खा सधैँ चल्ने बाटोको रूपमा यो अहिलेको यो सरकारले उच्च प्राथमिकता लिएको छ। त्यो भएको हुनाले बजेटको अभाव नदिन, अब बजेटको अभाव हुन नदिनको लागि अहिले हामी भौतिक मन्त्री र म ऊर्जा मन्त्रीजी आउनु भएको छ। अब सामान्य प्रधानमन्त्रीलाई पनि हामीले यो विषयमा जारी गर्छौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहालले सडक खण्डको बाँकी काम सम्पन्न गर्नका लागि बजेटको अभाव हुन नदिने बताउनुभयो।
चीनसँगको सम्बन्ध स्थापित गर्ने गरी यो चाहिँ अहिले ट्र्याक ओपन भएको छ। त्यसो हुँदाखेरि अब यो चाहिँ फेरि कस्तो भने चीनसँग मात्रै होइन, भारतसँग पनि दक्षिणतर्फ चाहिँ जोगबनीसम्म चाहिँ जोड्ने भएको हुँदाखेरि भारत र चीनलाई जोड्ने महत्त्वपूर्ण सडकको रूपमा रहेको हुँदाखेरि यो यसको महत्त्व यसको बेग्लै छ।
आर्थिक वर्ष 2065-66 देखि किमाथांका सडक जोड्न प्याकेजमा काम सुरु भएको थियो। यसका लागि हटिया सडकमा हेलिकप्टरबाट ट्र्याक र स्काभेटर ढुवानी गरिएको थियो। सडक विस्तारले चीनसँग व्यापार बढाउने र सङ्खुवासभाको उत्तरी भेगका नागरिकले यातायात तथा अन्य सुविधा पाउनेछन्। यस सडकले कोशी प्रदेशका मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा र भोजपुरवासी प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। किमाथांका नाका चीनसँग जोडिने सबैभन्दा होचो र मानव बस्ती रहेको नाका हो। जिल्ला ब्युरो, एपी वान।